नमस्कार साथीहरू सबैमा, म आज तपाईहरू समक्ष फेरि उपस्थित भएको छु। आज म कविता सुनाउन होइन, म आज कविता सुनाउँदिन। मैले यो भन्दा अगाडि कविता कसरी लेख्ने, छन्द के के हुन्, गण कस्ता हुन्छन् अनि छन्दमा कविता लेख्दाखेरि गण कसरी प्रयोग गर्ने, गणका परिभाषाहरू के के हुन् भन्ने कुराहरू छोटो रूपमा तपाईहरूलाई जानकारी गराएको थिएँ। आज म रसको बारेमा कुरा गर्छु। साहित्यमा रसको प्रयोग, साहित्यमा रसको प्रयोग कसरी हुन्छ, कसरी गर्न सकिन्छ, कुन कुन रस पर्दछन् भन्ने कुराहरू लिएर म तपाईहरू समक्ष आज उपस्थित भएको छु। गीतमा पनि यिनी रसहरूको प्रयोग हुन्छ। साहित्यमा जुन रसहरूको प्रयोग हुन्छ, गीतमा पनि तिनी रसहरू प्रयोगमा आएका हुन्छन्। साहित्यमा विशेष गरेर 9 रसलाई मानेको छ। 9वटा रस, साहित्यका मुख्य रसहरू 9वटा हुन्छन्। नवरसयुक्त भन्ने एउटा भनाइ पनि छ। त्यसकै आधारमा साहित्यहरू सिर्जना हुन्छन्। यहाँनेरि एउटा कुरो तपाईहरूलाई भन्नै पर्ने कुरो के हो भनेदेखि मुख्यतया दुईटा बाटाहरू हुन्छन् सिर्जनाका। साहित्य सिर्जना अर्थात् हरेक कुराहरू सिर्जना गर्ने मुख्यतया दुईटा बाटाहरू हुन्छन्। एउटा स्वतःस्फूर्त रूपमा सिर्जना हुने, स्वतःस्फूर्त रूपमा सिर्जना हुने साहित्यमा रसहरू, अलङ्कारहरू स्वतःस्फूर्त रूपमा आएर आफै बसेका हुन्छन्। त्यसमा विषयवस्तु, कुन विषयवस्तुमा आफूले सिर्जना गरिन्छ त्यो विषयवस्तुका आधारमा रस र अलङ्कारहरू स्वतःस्फूर्त रूपमा आफै आएर प्रयोग हुन्छन्। अर्को साधनाद्वारा जो मान्छे स्वतःस्फूर्त रूपमा सिर्जना गर्न सकिँदैन उनीहरूले लामो समय लगाएर सोचेर म यो रस प्रयोग गर्छु, यो रसको बारेमा सिर्जना गर्छु, यो यो अलङ्कारहरू प्रयोग गर्छु म भन्ने हिसाबले पनि साहित्यको सिर्जना गर्न सकिन्छ। कवितामा मात्र होइन, साहित्यका हरेक विधामा रस अलङ्कार स्वतःस्फूर्त रूपमा प्रयोग भएका हुन्छन् आफै। त कुन कुन कस्ता कस्ता अवस्थामा प्रयोग हुन्छन् ती सिर्जनामा भर पर्ने कुराहरू हो। अब म तपाईहरूलाई रसका नामहरू बताउन गइरहेको छु। मुख्यतया 9वटा रस हो, त्यसमा दुईटा रस थपेर 11वटा रस बनाएर अहिले 11वटा रसको प्रयोग पनि गरिन्छ। श्रृंगार रस एक नम्बरमा, म यहाँ नम्बर लगाएर यो एक नम्बरै भन्ने हुँदैन, यो जतै मिलाउँदा पनि हुन्छ। मैले यो सिरियल नम्बर चाहिँ त्यसरी लगाएको छु। श्रृंगार रस, श्रृंगार रसमा पनि दुईटा हाँगा हुन्छन्। एउटा संयोग श्रृंगार अर्थात् सम्भोग श्रृंगार, अर्को विप्रलम्ब श्रृंगार गरेर दुई किसिमका मानिन्छन्। यो श्रृंगार रसमा श्रृंगारिक कुराहरू समावेश भएका हुन्छन् यसमा। त्यस्तै हाँस्य रस, अलिकति तपाईहरुलाई म जानकारी गराइहालौँ। श्रृंगार रसबाट रति, आनन्द, विनोद, प्रमोद आदि कुराहरू उत्पन्न गराउँछ श्रृंगार रसले। अर्को हाँस्य रस। हाँस्य रसबाट हाँस्नु, अरूलाई हँसाउनु, मनोरञ्जन दिलाउने रसहरू उत्पन्न गराउँछ हाँस्य रसले। 2 हाँस्य। 3 मा करुण रस। करुण रस भन्ने बित्तिकै शोक, चिन्ता, सुर्ता आदि उत्पन्न हुन्छ करुण रसबाट। 4मा रौद्र। रौद्र रसबाट क्रोध, आक्रोश, रिस, राग उत्पन्न गराउँछ रौद्र रसले। अर्को वीर रस छ 5 नम्बरमा। वीर रसबाट उत्साह, वीरता, पुरुषार्थ, जाँगर आदि उत्पन्न गराउँछ वीर रसले। अर्को 6 नम्बरमा छ भयानक। भयानक रसबाट, यो नाम सुन्दै पनि तपाईहरुलाई थाहा भयो, भयानक रसबाट भय, डर, त्रास आदि उत्पन्न गराउँछ भयानक रसले। अर्को छ भीभत्स। भीभत्स भनेको घृणा, जुजुप्सा, कसैलाई हिंसा गर्नु, घृणा गर्नु, नराम्रा शब्दहरू प्रयोग गर्नुले भीभत्स रस उत्पन्न गराउँछ। अर्को छ अद्भुत। अद्भुत रसबाट आश्चर्य, उदेक लाग्दो उत्पन्न, त्यस्ता कुराहरू उत्पन्न गराउँछ यसले, नपत्याउँदा कुराहरू, अद्भुत रस। अर्को छ शान्त रस। शान्त भन्ने बित्तिकै तपाईँ हामी सबैलाई थाहा भइहाल्यो, शान्ति, आनन्द, उमङ्ग उत्पन्न गराउँछ शान्त रसले। अर्को छ वात्सल्य। वात्सल्य माया, ममता, वात्सल्य आदि उत्पन्न गराउँछ वात्सल्य रसले, वात्सल्य रसबाट। अर्को छ भक्ति रस। यिनीहरू पछाडि थपिएका रसहरू हुन्। भक्ति रसबाट ईश्वरीय प्रेम, भक्ति, लगाव, झुकावहरू उत्पन्न गराउँछ भक्ति रसले। म तपाईहरुलाई यी रस पनि देखाउँछु अनि यो रसको लेखाजोखा पनि म तपाईहरु समक्ष राख्छु र यसबाट तपाईहरुले यो हेर्नका लागि, सुन्नका लागि, पढ्नका लागि युट्युब च्यानलमा गएर दिल्ली राम आचार्य लेख्नुहोस् अनि त्यहाँनिर तपाईहरुले छन्दका परिभाषा, कविताहरू, गजलहरू, मातृभूमि महाकाव्यको 22औं भागसम्मका महाकाव्यहरू लगायत विविध भिडियोहरू हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ। र यसलाई सब्स्क्राइब गर्नुभयो भनेदेखि समय समयमा तपाईहरूलाई यस्ता जानकारीहरू म दिँदै जानेछु। अब अर्को एपिसोडमा, अर्को पटकमा तपाईहरूलाई अलङ्कार लिएर आउनेछु। अलङ्कारका विषयहरू, अलङ्कार कति प्रकारका हुन्छन्, के के नाम भएका हुन्छन् र अलङ्कारको प्रयोग कसरी हुन्छ भन्ने कुराहरू म तपाईहरूलाई अर्को पटक जानकारी गराउँछु। हस् त, अब यसलाई हामी हेरौँ अनि पढौँ है त। मित्रहरू, म तपाईहरूलाई साहित्यमा पाइने रसको प्रयोग, साहित्यमा रसको प्रयोग बारे थोरै जानकारी गराउन गइरहेको छु। मैले यस अघि पनि यो रसको बारेमा धेरै कुराहरू भनिसकेको छु र यसमा तपाईहरूले पढ्न सक्नुहुन्छ र चिन्तन मनन पनि गर्न सक्नुहुन्छ। पढ्न सक्ने, चिन्तन मनन गर्न सक्ने हिसाबले मैले यसलाई युट्युबमा राखेको छु। तपाईहरूलाई आवश्यक परेको बेला उपयुक्त ठहरेमा तपाईहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। रसको व्याख्या भरतमुनिले गरेको पाइन्छ। अगाडि रस जम्मा चार किसिमबाट प्रकट हुन्छ भनिएको छ। चार किसिमबाट रसको प्रकट हुन्छ। आलम्बन 1, 2मा उद्दीपन, 3मा अनुभव र 4मा सञ्चारी भावबाट रस उत्पन्न हुन्छ। हामीले बोल्ने शब्ददेखि लिएर हाम्रो हाउभाउ, संकेत, शारीरिक अंगप्रदर्शनआदिबाट रस प्रकट हुने गर्दछ। लेखाइमा मात्रै होइन, हाम्रा शरीरले पनि विभिन्न प्रकारका रसहरू उत्पन्न गर्ने गर्दछ। संगीतको क्षेत्रमा पनि रस यही किसिमले लागू हुन्छ। साहित्यमा जुन प्रकारको रसहरू लागू हुन्छ, साङ्गीतिक क्षेत्रमा पनि रस त्यही प्रकारको लागू हुन्छ। एउटै नियमहरू रहन्छन् रसको बारेमा। अब हामी रस चार प्रकारबाट उत्पन्न हुन्छ भन्ने कुराहरू हामीहरूले सुनिसक्यौँ र पढि पनि सक्यौँ। अब चारवटा विषयबाट कतिवटा रस निक्लिन्छन् त? तपाईहरूले यहाँ देखिराख्नु भएको छ, जम्मा 11वटा रसहरू उत्पन्न हुँदो रहेछन्। चारवटा हाँगाबाट 11 प्रकारका रसहरू उत्पन्न हुन्छन्। श्रृंगार रस, श्रृंगार रसमा पनि संयोग श्रृंगार र विप्रलम्ब श्रृंगार दुई किसिमका हुन्छन् श्रृंगार रसमा। त्यस्तै हाँस्य रस, करुण रस, रौद्र रस, वीर रस, भयानक रस, बीभत्स रस, अद्भुत रस, शान्त रस, वात्सल्य रस र भक्ति रस रहेका छन्। म तपाईहरूलाई यी 11 किसिमका रसहरूको बारेमा थोरै जानकारी गराउँछु। मित्रहरू, संयोग सम्भोग श्रृंगार अर्थात् संयोग श्रृंगार पनि भनिन्छ र विप्रलम्ब श्रृंगार रसबाट यी रसहरूले के दिन्छन् त भन्नुहुन्छ भनेदेखि रति, आनन्द, विनोद, प्रमोद उत्पन्न गराउँछन् आदि यस्ता कुराहरू उत्पन्न गराउँछन् यी रसहरूले। श्रृंगार रसले, श्रृंगार रसबाट माया प्रेमका कुराहरू आदि विशेष गरेर श्रृंगार रसले उत्पन्न गराउँछ। जस्तै यहाँ एक दुईवटा श्लोकहरू मैले राखेको छु, उदाहरणका लागि तपाईहरूले पढ्न सक्नुहुन्छ। म यसलाई पढिदिन्छु।
रंगाएर गाला अरू लाल पारी, बसी काखमाथि मुसारेर दाडी। यो एउटा उदाहरण भयो। अर्को यो अनुष्टुप छन्दमा लेखेको गजल हो यो। चुराहरू बजेरन्न, चुराहरू बजेरन्न, अङ्ग ताती बगाइथिन्, सिउँदो ओठ पोतियो जहाँ लाली लगाइथिन्। तनमा तन मस्तै भो मनमा मन नै मिल्यो, लाजले चाँदनी बादल भित्रभित्रै भगाइथिन्। यहाँ यी कविताहरूले चाहिँ श्रृङ्गारिक रस उत्पन्न गराएको छ। यो सम्भोग श्रृङ्गार र विप्रलम्ब श्रृङ्गार रसहरू उत्पन्न भएका छन् यहाँ। त्यसरी नै अब हामी हास्य रसतिर लाग्दछौँ। हास्य रसबाट हाँस्नु, हँसाउनु, हाउभाउद्वारा मनोरञ्जन उत्पन्न गराउनु हास्य रसले गराउँछ। जिउले, आँखाले, शब्दले हास्य रस प्रदान गर्ने गर्दछ। जस्तै यहाँ थोरै उदाहरणहरू छन्। बल्झिरहन्छ बल्झिरहन्छ मनको घाउ, धुन कति धाए, नथाकेको सुकेलुतो चिलाएरै आए। एउटा उदाहरण। अर्को, खाएकै चिज हो अगाडि मजाले पुर्खाहरूले भनी, खानुहुन्न सधैँ बुढा घर बसी देख्छन् अरूले पनि। पिउने बाहिर नाच्दछन् गजबले जोतेर घोडाहरू, मेरो इज्जत दाग लाग्छ पछि गई खाऊ लुकेरै बरु। यी हाँस्य रसका उदाहरणहरू भए। त्यस्तै मित्रहरू, अब हामी करुण रसमा आइपुग्यौँ। करुण रस भन्ने बित्तिकै हामीलाई यस रसबाट शोक, चिन्ता, अलाप, विलाप, सुर्ता आदि उत्पन्न हुने गर्दछ। करुण रसले यस्ता विषयहरू उठान गर्दछ करुण रसले। जस्तै वीरे स्वर्ग गयो सुने खबर यो ग्लानी भयो देहमा, फर्के झट्ट बुढा पथै नबचुनी जाउँ म अहिले कहाँ। धारा खुन शरीरबाट तप तपदेखि बगेको अनि, बाबाको अपराधीले हजुरमा यो घात पार्यो खुनी। यो एउटा उदाहरण भयो। अब अर्को, यो पनि करुण रसमा आधारित छ। घन्टीको भरमा छ जीवन यहाँ, रातै हराए पनि, कुद्नै पर्छ हतार सारहरूमा बागै कराए पनि। यसरी करुण रसहरू स्वतःस्फूर्त रूपमा आफै आएर बस्दछन्। अब हामी रौद्र रसतिर जान्छौँ। रौद्र रस, रौद्र रसले क्रोध, आक्रोश, रिस, राग उत्पन्न गराउँछ। यसले प्रायशः राम्रा वस्तुहरू उत्पन्न गराउँदैन रौद्र रसले। जस्तै जाली छस् सब जान्दछस्, गजबका गर्छस् कुरा ज्ञानको, तेरो जो छ घमण्ड तोड्छु सहजै रहेछस् त अज्ञानको भनेर गाली गर्यो। यसले गाली गरेर रौद्रता प्रकट गर्यो। अब हामी वीर रसतिर जान्छौँ। वीर रस, वीर रसबाट उत्साह, वीरता, साहस, पराक्रम, जोश, जाँगर आदि उत्पन्न गराउँछ वीर रसले। जस्तै उदाहरण, सीता छिन् अनि राम कृष्ण बलराम हातमा छ फर्सा ठुलो, राष्ट्रै स्वाधीन पार्दछन् सब मिले पारेर शत्रु धुलो। अर्को, खुकुरी पेटी कम्मरमा बाँधी इष्टदेव सम्झेर, दैलाको ठेलो ढोगेर हिँडे रणमा कमल। यहाँनिर चाहिँ यी कविताहरूले वीर रस उत्पन्न गराएका छन्। अब हामी बीभत्स रसतिर जान्छौँ। बीभत्स रसबाट चाहिँ बीभत्स रसले चाहिँ के उत्पन्न गराउँछ त भन्दाखेरि घृणा, जुजुप्सा, तिरस्कार आदि उत्पन्न गराउँछ। यो चाहिँ अर्कालाई हिंसा गर्ने, होच्याउने, घृणा गर्ने जस्ता शब्दहरू यसले जन्माउँछ। जस्तै छी है गन्ध चलाई बस्नु घटिया भन्थे तिनै सज्जना, छी छी दूर दूर गर्दथे सबजना देखेर एक्लोपना। यसले बीभत्स रस उत्पन्न गराएको छ। अद्भुत रस, यस रसबाट आश्चर्य, उदेक लाग्दो, पत्याउन गाह्रो हुने आदि रसहरू उत्पन्न गराउँछ यसले, अद्भुत रसले। जस्तै क्या आश्चर्य उदेक लाग्दछ हो सुनेर उसका कुरा, हावादार छ बात उड्छ कसरी काटे पखेटा पुरा। यहाँनिर चाहिँ अद्भुत रस प्रयोग भएको छ। अब हामी भयानक रसतिर जान्छौँ। भयानक रसबाट भय, डर, त्रास उत्पन्न हुन्छ। जस्तै राक्षसी व्यवहारदेखि जनता बाँच्नै नसक्ता जब, काँटा मार अघोर दूषितपना नागेछ सीमा सब, लड्थे रे अघि देव असुर जसरी लड्ने थियो त्यही विधि, खुनले भूमि डुबिन मुलुक भरमा ज्वाला उठ्यो दन्दनी। यसबाट चाहिँ भयानक रस उत्पन्न भयो, डरलाग्दो लडाईँ झगडा आदि इत्यादि कुराहरू समावेश भए यसमा। अब हामी नौ रसका पालामा आइपुग्यौँ, शान्त रस। शान्त रस भन्ने बित्तिकै शान्ति, आनन्द, उमङ्ग, खुसी उत्पन्न गराउने रस चाहिँ शान्त रसमा पर्दछ। जस्तै शान्ति मन्त्र र धर्म थापित गरे त्यागेर वैभवहरू, डोर्याए नरदानवै मुलुकका सत्सङ्ग खोजी अरू। हेर्दा क्या छ रमाइलो अब उता ठिटा ठिटीका दिन, जे होस् बिच्छरूहरू सरह नै कैयौँ बिते जीवन। यस कविताले चाहिँ शान्त रस उत्पन्न गराएको छ। अब हामी दशौं नम्बरमा आइपुग्यौँ, वात्सल्य रसमा। वात्सल्य रस भन्ने बित्तिकै ममता, माया, दया, सत्कार, वात्सल्यता आदि उत्पन्न हुने शब्दहरूलाई हामी वात्सल्य रसमा गन्दछौँ। जस्तै भोको पेट छ निद छैन मनमा जीर्णै भए तापनि, च्यापी बालक घाँस काटी पहिलो दिन्छिन् आमा बनी। आमा नै सब तीर्थ हुन् जगतकी संसार चिनाउने, नानीमै सब अर्पिने र दुःखमा हाँस्ने र हँसाउने। यस कविताले चाहिँ वात्सल्य ममतालाई प्रकट गरेको छ। अब हामी रसको अन्तिम 11औं रसका पालीमा आइपुग्यौँ। 11औं रसबाट चाहिँ भक्ति, ईश्वरीय प्रेम, कीर्तन भजन आदिद्वारा गरिने ईश्वरीय भक्ति उत्पन्न गराउँछ। भक्ति रसले श्रद्धा, प्रेम आदि भक्ति रसका उदाहरणहरू हुन्। जस्तै प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ, न त केही रसिलो र मिठो छ यसमा, भए प्रेम मात्रै भिजेको छ यसमा। यी कविताका पंक्तिहरूले भक्ति प्रकट गरेको छ, समर्पण गरेको छ। यसरी नै रसलाई हामी प्रयोग गर्न सक्दछौँ। यी रसहरू स्वतःस्फूर्त रूपमा आफूले सृजना गर्दाखेरि के विषयमा सृजना गरिन्छ त्यो विषयमा स्वतःस्फूर्त रसहरू आफै उत्पन्न हुने गर्दछन्। एउटा अर्को कुरा चाहिँ के छ भनेदेखि म यो रसमा सृजना गर्छु भनेर आफूले कल्पना गरेर गरिएका सृजनामा पनि यी रसहरू हामीहरू प्रयोग गर्न सक्दछौँ। साथीहरू, अब म तपाईहरूलाई अर्को एपिसोडमा अलङ्कारको विषयमा म तपाईहरूलाई जानकारी गराउँछु। विस्तृत रूपमा होइन, केही हामीहरूलाई आवश्यक पर्ने मात्रै म तपाईहरूलाई जानकारी गराउँदै जान्छु। यस्तै तपाईहरूले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भनेदेखि यस्ता बेला बेलामा तपाईहरूलाई आवश्यक पर्ने जानकारीहरू तपाईहरूले पाउन सक्नुहुनेछ। हवस् त, आजलाई धन्यवाद।